Hello good morning guys, म चाहिँ शेरबहादुर चामलिङ राई, सबैले मलाई राज भनेर चिन्छ। अनि यो चाहिँ म भनौँ न गाइस, अस्ति म सुटिङमा गएको थिएँ गाइस, एउटा फिचर फिल्मको सुटिङमा गइरहेको थिएँ। अनि त्यहाँ सेटमा पुगेर गाइस, अनि खासमा भनौँ न मेरो सिनहरू पनि मलाई आफैलाई चित्त नबुझ्दो भएर र जे जुन सिनको लागि बोलाउनु भएको थियो उहाँहरूले त्यो सिन नगरी अर्को सिन भन्नु भइरहेको थियो। त्यो चाहिँ मैले गरिनँ गाइस। अनि त्यस पछाडि म फर्केर रुम आइपुगेँ गाइस। अनि त्यस पछाडिको अब यो भिडियो कन्टिन्यू भइरहेछ गाइस। नेक्स्ट डे गाइस म चाहिँ यो अर्को एउटा सानो कामले गर्दा एउटा वर्कसपमा जानु पऱ्यो गाइस। अनि एउटा सानो सर्ट फिल्मको वर्कसप चलिरहेछ गाइस मेरो चाहिँ। अनि अस्ति त्यो सुट गरेर भ्यायौँ, एउटा दुईवटा स्केड्युल भ्यायौँ, अनि यो चाहिँ अर्को स्केड्युलमा पऱ्यो गाइस। अनि आर्टिस्टसँगको आज वर्कसप भइरहेको थियो गाइस। अनि त्यसको लागि चाहिँ म बानेश्वर हुँदै तपाईँको आफ्नो ठाउँमा पुगेँ गाइस। अनि त्यो ठाउँको चाहिँ लोकेसन नभनौँ न भनेर मात्रै हो गाइस। अनि त्यो ठाउँमा पुगेर आफ्नो कामको विषयमा छलफल गरेर अनि कुरा गरेँ गाइस।
त्यो मलाई किन पनि लाग्यो भन्नाले पनि एक्चुअलीमा हुन्छ नि, अब लजिकली हुन्छ नि, यथार्थ कुरा गऱ्यो भने त्यही नै त हो, हो कि होइन भन्नु तपाईँ?
अहिले गर्दा भोलि मात्रै गर्दा ठिक होला।
तर त्यस्तोमा विश्वास गर्दैनन् नि त।
हो,
गर्दैन।
अहिले गर्दा ठिक होला कि भोलि बिहान गर्दा चाहिँ होला।
अब म तारा झारिदिन्छु भनेर अब तारा त्यो लजिकली झर्दै झर्दैन हो कि होइन सर भन्नु न? अब विश्वास गर्ने पनि त्यही नै हो, बेला बेला हामीले पनि त्यही भनिदिने हो कि चन्द्रमा झारिदिन्छु भन्ने हो।
भोलि गरौँ न त, अहिले फेरि एकपल्ट जान मिल्दैन।
शिवजीले टाउकोमा यसरी धारण गर्छ नि, हामी त्यसरी धारण गर्ने भन्ने हो कि।
मिटिङ घरमा भए त छ कान्छी यहाँ त रुमभित्र छिरेर गर्नु पऱ्यो कि क्यामेरा राखिरहेको छ कि
चन्द्रमा पनि झार्दिनँ, तारा पनि झार्दिनँ। मैले यो अहिलेसम्म सिधा लाइन बताएर म सिँगा गएको हो कि कसैलाई भनेन कि म चन्द्रमा पनि झारिदिन्छु तारा झारिदिन्छु भनिनँ।
जहिले यस्तै गर्छ मायाले
त रुँदा सँगै रुन्छु भनेपछि त यसले मलाई पक्का दिनकै रुवाउँछ भन्ने भयो। कुट्दै आफू पनि कुट्दै उता पनि रुँदा आफू पनि रुन्छ भने भयो।
माया
कसरी यसरी गर्नु भने
के हुने त भन्न भन्छ तेरो समयलाई त
40 पुग्नु
कहाँ 40 पुग्छु म, त्यस्तो देखिन्छ।
होइन सोधे
चन्द्रमामा घर बनाइदिन्छु भनिरहेको छु मैले।
40 पुग्न अब रियल्ली चाहिँ 2.5 वर्ष बाँकी छ, तर देखिन्छ 35 कतिको छ।
कुरा त सिरियस भएर कुरा त के
ए, आज क्रिकेट थियो होइन?
हजुर,
छैन, कहाँ
आज क्रिकेट थियो होइन?
आज
छ?
कसले जित्यो?
चितवनलाई 89 रनमा समेट्यो,
थाहा भएन।
कसको गेम छ?
काठमाडौँले चितवनलाई 89 रनमा समेटिदियो।
यता काठमाडौँ 50मा अलर्ट हुन्छ कि?
तिम्रो टाउको 174 कि कति पुऱ्याएको थियो।
मजा गयो, मजा गयो। कान्छ
अहिले चाहिँ कसको छ राति? राति हाम्रो विराटनगरको थियो जस्तो लागेको।
मजा गयो, मजा गयो।
विराटनगरको फेरि हारो यार अस्ति
विराटनगरको
कहाँ फेरि आएर एक त आरो।
चितवनसँग हारो त।
सम्भावना बोकेको त विराटनगरै हो कि जस्तो लागिरहेको थियो। एक दुई जनकपुर विराटनगर के के देखिरहेको,
अहिले गेम
जनकपुर होइन,
जनकपुर त हारेको हारै छ त, जनकपुरले फेरि हारो,
जनकपुर हो है,
जनकपुर होइन, विराटनगर चाहिँ
पोखरासँग फेरि हारो। ल 6 बलमा 5 रन पुऱ्याएको छ कर्णालीसँग।
विराटनगरले त यो नै, जनकपुरले त एउटा गेम जितेको छैन यो
छैन है,
ठिक छ, 160 रहेछ, चेस गर्छ केही सेटमा अरे क्या।
कुरा गरौँ त्यही समयमा हुँदैन,
तर राति चेस गर्न अप्ठ्यारो हुन्छ नि,
फाइनलमा गयो भने जितेको छैन।
हेर 300 मेरो यहाँ जम्मा 3 विकेट गुमाएको छ क्या, विकेटै नछ
राति चेस गर्न अप्ठ्यारो हुन्छ।
तर मिल्दैन कि कहिलेकाहीँ मात्रै त्यहाँ बसेर
हारो।
छटाइदिँदो रहेछ।
कुरा
नयाँ मान्छे निकै नै गाह्रो हो नि त। मलाई हिजो नै भयो त्यस्तो, मुको नाम चाहिँ तोक्दिनँ, ठाउँमा पुगेँ, अब बवाल एकदम गनिने, हाम्रो नेपालको इन्डस्ट्रीमा एकदम गनिने एक्टरको अपोजिटमा छ भन्ने कुरा आयो, गइयो त्यो लोभले।
म्यासेज गर्न।
त्यो पछाडि सटाउनु खोज्यो मेरो बाले पनि, ल नेक्स्ट टाइम काम गरौँ ल भनेर हात मिलाएर निस्किहाल्यो। तर सुरुमा आउने आर्टिस्ट निकै नै गाह्रो, बिचरा रोल पाइन्छ कि भन्ने आशमा हुन्छ।
तपाईँको के अरे नयाँ मान्छेलाई त तपाईँको होइन, एउटा कुरा चाहिँ के हुन्छ भन्दा म पनि क्याजुअली बुझ्छु क्या, मलाई कसैले चान्स दिनको लागि के अरे मेरो साथी भएर उनीहरूले फाइदा चाहिँ के खोज्छ भन्ने कुरा म्याटर, किन कसैले लगानी गर्ने क्रममा उसले लगानी गर्ने क्रममा के अरे होइन, मेरोमा अनौठो कुरा भएर भएको हुन्छ क्या लाइफमा। अब कोही मान्छे किन भन्दाखेरि मैले कसैले मलाई लिड दिन्छ भने उसले मलाई लिड दिँदै दिँदैन क्या, दिने त चान्सै हुँदैन किन उसले लगानी गरेर उसले सोच्दैन त आफ्नो उठाउने बाटो हुने त्यही हो।
होइन, त्यो एकदम राइट पनि हो, किनकि उनीहरूलाई पनि आफ्नो स्वतन्त्र सेभ गर्नु पऱ्यो नि त। त्यो चाहिँ राइट हो। मैले त अलि मलाई त कहिले पनि यो गुनासो नासो भएन। मलाई गुनासो भनेको मेरो नितान्तले म एउटा ठाउँमा पुगिसकेपछि साइडमा पुगेपछि नफर्की भन्छ कि मलाई, त म फर्किसकेपछि म आर्टिस्ट नै होइन कि भन्ने मलाई आभास चाहिँ हुन्छ। तर मलाई जसरी बोलाइन्छ नि त त्यो अन्दाजले मेरो त पर्सनालिटी गइयो गयो, त्यहाँ बोलाएको मान्छेको पनि नाम खराब हुन्छ कि त्यही प्रोडक्सन हाउसमा कि।
यस्तो पनि भयो क्या त, मैले भन्न अब के भन्दा कतिपय कुराहरूलाई चाहिँ आफूले के अरे उस गर्नुपर्छ, कतिपय कुराहरूलाई चाहिँ आफूले पनि फिल्टर गर्नु जान्नुपर्छ जस्तो लाग्छ कि।
हेलो, हेर्नु न अहिले
किनभने हामी भन्छौँ नि त अब फ्याट्ट एउटा उखानै छ, बस्नु पायो भने खाँचो नपर, बस्न उठ्न पायो भने खाँचो नपर भन्ने उखानै छ।
म यता
त्यो उखानलाई हामीले कसरी जस्टिस गर्न पाइयो भन्दाखेरि कतिपय कुराहरू चाहिँ आफूले पनि फिल्टर गर्नुपर्छ कि को मान्छेले कसरी रिकमेन्डेसन गरिरहेको छ भन्ने कुरा म्याटर।
जस्तो
तपाईँले नचिनेको मान्छेले कसरी रिकमेन्डेसन गरिरहेको छ, तपाईँले त मजाले आफ्नो के अरे ओपनली आफ्नो कुरा राख्न पाइयो नि त। तर मैले त कोही मान्छेलाई हायर गरिरहेको छु भन्दाखेरि त्यतिखेर तपाईँ फिल्टर गरेर बोल्नुपर्ने हुन्छ कि म आफ्नो मान्छेले बोलाउँदाखेरि त मजाले कुरा गरिन्छ नि त।
यस्तो हो सरकार, हो होइन, त्यो तपाईँले अडिसनै राख्यो अरे, जेन्युनै छ अरे, त्यहाँ 5जना आर्टिस्ट चाहिरहेछ अरे, त्यसको लागि 500जना हुन्छ कि, त्यो 500जनाको 1000जनाको बिचमा के टसमस हुन्छ कि जेन्युन होइन भने 500जना छुटिन्छ।
हुन्छ, छुट्टिन्छ।
त्यसमा पनि 500जनामा हुन्छ नि 250 चिनेको मान्छे हुन्छ, 250 राम्रो हुन्छ कि
तपाईँलाई आज गरेको प्रोजेक्टले तपाईँलाई भोलिलाई जस्टिफाई गर्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ क्या। होला तपाईँको पोर्टफोलियोको हिसाबमा तपाईँले काम गर्नु भएको छ, ओके I agree, तर क्लिकै नभएको क्यारेक्टर सरल रूपमा कि तपाईँ 50वटा काम गर्नुहोस्, मलाई चाहिँ त्यसले म्याटर गर्छ लाग्छ। के भन्दा 10 वर्ष सङ्घर्ष गर्ने मान्छे दुईजना 10-10 वर्ष सङ्घर्ष गर्ने मान्छेले एकजनाले 10वटा प्रोजेक्ट गर्छ, एकजनाले प्रोजेक्ट गरेको छैन भनेपछि तिनीहरू दुईजनाले चाहिँ त्यसरी के नयाँ आएको छ दाजु हुँदैन भन्ने कुरा मात्रै हो क्या।
होइन?
त्यो चाहिँ रङ हो क्या।
हो एकदमै हो, त्यो त दाजु नै मिल्दैन।
सङ्घर्ष त बराबरको छ नि त होला।
अनि त्यही हो गाइस, एकछिन मेरो वर्कसप भएर अनि त्यस पछाडि केटाहरूलाई भेट्नुलाई म निस्केको थिएँ गाइस। अनि केटाहरूसँग भेटेर भनौँ न साथीभाइहरू सरहरूसँग कलिगहरूसँग भेटेर कामको गफ गरेर आफ्नो कुराहरू राखेर गफ गरेर अनि सुनिदिएर अनि त्यस पछाडि म बानेश्वर हुँदै आफ्नो रुम आइपुगेँ गाइस। अनि यति नै हो गाइस आजको लागि यो भिडियो। जसले हेर्नु भइरहेछ राम्रो लागिरहेछ भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्नुहोला, सकभर आफ्नो फ्यामिलीहरूलाई पनि सेयर गर्नुहोला, देखाउनु होला guys. Thank you so much हजुरहरूलाई जसले मेरो भिडियो हेर्नु भइरहेछ। सबैजनालाई आस्ता ला भिस्ता, शुभरात्रि, जय नेपाल।